Hello friend, welcome to my channel. आज हामीले चाहिँ NS 16 property plant and इक्विपमेन्टको एउटा फेमस क्वेसन गर्दैछौँ हैन। यो चाहिँ I can जुन 19मा 5 लाखमा सोधिसकेको क्वेसन हो, पास्ट इयर क्वेसन हो। भनेपछि हामीले कुन टपिक हेर्दैछौँ भन्दाखेरि पिपी हो। तपाईहरुलाई थाहा नै छ NS 16, NS 4 एकदमै very very much important standard for the exam purpose for accounting and अडिटिङको पर्सपेक्टिभबाट हेर्दाखेरि। अब हामीले ढिला नगरी यो क्वेसन हेरिहालौँ, एकदम इम्पोर्टेन्ट छ र यसको हामीले सोलुसन पनि गर्छौँ। पहिला क्वेसन पढौँ है त। के भन्छ त भन्दाखेरि Alex Limited intends to set up a solar panel setup गर्न खोजिरहेको रहेछ। अनि Alex Limited has acquired a dilapidated factory हैन, ह्याभिङ 7500 एकर्स हैन, एकरको ल्यान्ड हैन, area at a cost of 70,000 per acre भन्यो हैन। त्यसपछि Alex Limited has incurred 50 lakh on demolishing the old factory building there on हैन। त्यहाँ अब पुरानो फ्याक्ट्री रहेछ, त्यसलाई चाहिँ ध्वस्त पार्दाखेरि चाहिँ हामीलाई कति कस्ट लाग्यो त, 50 लाखको कस्ट लाग्यो भन्यो। अनि सम अफ 43,57,500 हो को चाहिँ इन्क्लुसिभ अफ भ्याट चाहिँ के भएछ भन्दा realize from the sale of material salvage from the site. अब त्यहाँबाट त्यो 50 लाखको हामीले फ्याक्ट्री डिमोलिस गर्दा त केही न केही त स्क्र्यापहरू होइन, अथवा स्क्र्यापै नभनौँ, केही न केही हामीले त सेल त गऱ्यौँ, रियलाइज त गऱ्यौँ। त्यो रियलाइज गरे बापत हामीलाई कति आएछ, 43,000 43 लाख आएछ। त्यसमा चाहिँ इन्क्लुसिभ अफ भ्याट एकदम इम्पोर्टेन्ट कुरा हैन। अनि Alex also incurred the registration charge of 5% of the land, 5% of the land भनेको 70,000 इन्टु 7500 इन्टु 5% गरेर हाम्रो चाहिँ त्यो कस्ट हुने भयो हैन। अनि अर्को के भन्छ भन्दाखेरि paid legal and consultancy charges of rupees 5 lakh for acquisition हो, कन्सल्टेन्सी चार्ज लिगल फीहरू पनि लाग्यो र 2 लाख अन टाइटल ग्यारेन्टी इन्सुरेन्सको पनि लागेछ। Compute the value of land acquired to be booked in the book of the company भनेर हामीलाई कस्ट निकाल्न भन्यो हैन। हामीले चाहिँ अब के के हो त एलिमेन्ट अफ कस्ट भनेर हामीले NS 16मा हामीले पढ्छौँ। तपाईँहरूलाई थाहा नै छ होला, थाहा छैन भने एकचोटि तपाईँले गो थ्रु गर्नु, त्यसपछि बल्ल यो क्वेसन गर्न आउनु है त। हामी यसको सोलुसनतर्फ जाउँ। हामी चाहिँ अब यसको सोलुसनतर्फ गर्छौँ है त। सोलुसन है त, क्वेसन चाहिँ तपाईँहरूसित छ भन्ने मैले एज्युम गरेँ। अब यसको लागि अब हामीले एक्जाममा लेख्दै गर्दाखेरि हामीले चाहिँ प्रोभिजन त कोड गर्नु पर्यो हैन। पहिला सुरु चाहिँ एज पर the NS 16 हैन, पिपिई भनेर चाहिँ element of cost consist of भनेर तपाईँहरूले, मैले त्यो सबै त लेख्दिनँ, मैले यहाँ तपाईँहरूले रेलिभेन्ट प्रोभिजन भनेर मैले तपाईँहरूलाई रेलिभेन्ट प्रोभिजन हामीले के कोड गर्ने त भन्दाखेरि रेलिभेन्ट प्रोभिजनमा हामीले इलिमेन्ट अफ कस्ट भनेर हैन, अब इन समराइज्ड म्यानर भनौँ न, इन समराइज्ड फर्ममा चाहिँ हामीले यो सुरुमा यति चाहिँ हामीले इन्क्लुड गर्न सकिन्छ है त। अब के के छ त भन्दाखेरि मैले सबै त लेख्दिनँ, तिनवटा कुरा हामीले के गर्नु पर्यो, पर्चेस प्राइस हैन, कस्टमा के के इन्क्लुड हुन्छ त भन्दाखेरि पर्चेस प्राइस हैन, अनि इन्क्लुडिङ त्यसमा कुनै पनि ड्युटी छ भने इम्पोर्ट ड्युटी छ र नन रिफन्डेबल ट्याक्सेस छ भने हामीले त्यो जोड्नु पर्यो र अब कुनै पनि ट्रेड डिस्काउन्ट दिएको छ भने त्यो घटाउनु पर्यो, हामीले त्यसलाई चाहिँ हामीले सेन्टेन्समा लेख्नु पर्यो। त्यसपछि डाइरेक्टली एट्रिब्युटेबल कस्ट हैन छ भने पनि हामीले चाहिँ कस्टमा जोड्नु पर्यो भन्छ। त्यसपछि कुनै पनि डिआरआर भन्छ, डिसमेन्टलिङ, रिस्टोरिङ अथवा रिमुभिङ हैन, रिमुभिङ the आइटम्सहरू छ भने त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि इनिसियल इस्टिमेट गरेर प्रेजेन्ट भ्यालुमा ल्याएर हामीले त्यसलाई कस्टमा देखाउनुपर्छ भन्ने कुरा, यो तिनवटा कुरा छ। र डाइरेक्टली एट्रिब्युटेबल कस्टमा चाहिँ अब मैले समराइज गरेर भनिदिइसकेँ हैन। डाइरेक्टली एट्रिब्युटेबल कस्टमा के के पर्छ त भन्दाखेरि हाम्रो अब डेलिभरी चार्जेसहरू पर्यो हैन, अनि ट्रायल रनहरू हैन, कस्ट अफ टेस्टिङहरू पर्यो, त्यसपछि साइट प्रिपेरेसनहरू पर्यो, कुनै पनि प्रोफेसनल फिजहरू छ हैन तिनीहरू पनि पर्यो। त्यसपछि अरू के हुन्छ त भन्दाखेरि एसेम्ब्ली कस्ट भनौँ न, अझ एसेम्ब्ली कस्ट पनि पर्यो हैन। यिनी यिनी कुरा 6-7वटा कुराहरू चाहिँ हाम्रो डाइरेक्टली एट्रिब्युटेबल कस्टमा पर्छ। त्यसपछि के के पर्दैन त भन्दाखेरि what cost does not include in the PP भन्दाखेरि अब इनागुरेसन हैन, इनागुरेसनहरू पर्दैन। भनेको चाहिँ अब हामीले चाहिँ एउटा केही प्रडक्टहरू लन्च गर्न थाल्यौँ अथवा कुनै पनि फेसिलिटी फ्याक्ट्री ओपन गर्न थाल्यौँ, त्यसमा चाहिँ अब कसले ल्यायो त भन्दाखेरि राजेश हमाललाई ल्यायो भने, रिबन काट्न राजेश हमाल ल्यायो भने त्यो अब राजेश हमालले 10 लाख लिएर गयो भने त्यसलाई चाहिँ हामीले पिपीमा जोड्नु भएन भन्छ, त्यो कस्ट अफ पार्ट बन्दैन। त्यसपछि अब कुनै पनि प्रमोसन गर्यो, प्रोडक्टको प्रमोसन होइन, एडभर्टिजमेन्ट गर्यो, त्यो कुरा पनि पर्ने भएन। अनि एडमिनिस्ट्रेटिभ ओभरहेडहरू होइन, तिनी पनि परेन भन्ने कुरा चाहिँ मोटामोटी यिनै कुरालाई हामीले समराइज फर्ममा चाहिँ हामीले लेख्न सक्छौँ। त्यसपछि अब बल्ल हामी आउँछौँ सोलुसनतर्फ आउँछौँ हो, सोलुसनतर्फ अथवा वर्किङ नोट जे भने पनि भयो। त्यसमा चाहिँ अब हामीले त स्टेटमेन्टै बनाइदिन्छौँ होइन। अब पार्टिकुलर्स भनेर लेखिहालौँ हामीले यहाँ, सरी, अब यहाँ हामीले पार्टिकुलर्स भनेर लेखौँ, पार्टिकुलर्स, त्यसपछि एमाउन्ट्स। अब हामीले चाहिँ त्यसलाई अब लाखमै गरौँ न होइन, याल लाखमा, एमाउन्ट इन लाख है। तपाईँहरूले यो लेख्दा भयो, यसरी लेखिदिने, एउटा स्टेटमेन्ट चट्ट बनाइदिने होइन। अब हामीले क्वेसन हेरौँ त, मैले क्यालकुलेटर यहाँ राख्छु, क्वेसन मैले यता साइडमा हेरेको छु, तपाईँहरूले पनि स्क्रिनसट गर्नु होइन। अब तपाईँहरूसित छ होला भन्ने एज्युम गरेँ मैले। के भनेको भन्दाखेरि 7500 एकरको ल्यान्ड अथवा एरियालाई कस्ट कति रहेछ भन्दाखेरि 70,000 पर एकर रहेछ। भनेपछि अब यो त के हो, पर्चेस कस्ट हो, पर्चेज प्राइस भनौँ न, अझ पर्चेस प्राइस हो। कति हो त भन्दाखेरि 70,000 पर एकर्सको कति, 7500 हो। अब यसलाई हामीले हिसाब गरौँ, 70,000 इन्टु 7500 भनेको हामीले त लाखमा गरेछौँ, डिभाइड बाई 1 लाख भनेको 5250 है। तपाईँहरूले पुरै पुरै पनि लेख्न सक्नुहुन्छ, 5250 है। अब नाइमा यहाँ पाँचवटा एउटा जिरो गराए पनि हुन्छ, अब लामो हुन्छ भनेर मैले यति सर्टकट गरेँ है त। त्यसपछि पर्चेस प्राइस यो भयो। त्यसपछि हामीलाई के भनेछ भन्दाखेरि Alex Limited has incurred 50 lakh on demolishing the old factory हो। ओल्ड फ्याक्ट्री डिमोलिस गर्दाखेरि लागेको कस्ट चाहिँ कति छ भन्दाखेरि 50 लाखको छ। र त्यसमा के भन्यो त भन्दाखेरि 43 लाख चाहिँ के गर्यो त भन्दाखेरि inclusive of VAT 13% was realized। भनेपछि हामीले त अब त्यो रियलाइज गरेको भ्यालु त हामीले त कस्टमा त जोड्नु भएन। भनेपछि पहिला सुरु त्यो कति हो त रियलाइजेबल भ्यालु, त्यसलाई हामीले चाहिँ के हो त भन्दाखेरि एक्सक्लुड गर्नुपर्छ। भनेपछि यहाँ हेरौँ त, यसलाई वर्किङ नोट गरेर पनि हुन्छ, तर हामीले चाहिँ यहीँभित्रै गरिदिउँ न त होइन। यो भयो। अब यसलाई हामीले हेरौँ, डिमोलिसिङ कस्ट भनौँ न यसलाई, डिमोलिसिङ होइन, क्वेसनमा त्यही छ, डिमोलिसिङ कस्ट। डिमोलिसिङ कस्ट हाम्रो मैले यसलाई भित्र लेखेँ, कति छ भन्दाखेरि 50 लाख छ। मैले यसलाई के गरेँ भन्दा लाख उ भयो, यसलाई मैले सिधै उ गरिदिन्छु, 1 2 3 4 5 है। ल पुरै फर्ममा लेख्दै त। डिमोलिसिङ कस्ट हाम्रो कति छ भन्दाखेरि डिमोलिसिङ कस्ट भनेको हाम्रो 50 लाख हो, 50 लाख हो, 50 लाख हाम्रो डिमोलिसिङ कस्ट छ। त्यसमा चाहिँ अ सम अफ हामीलाई त यति त रियलाइज भएको छ, sale by the from the sale of material salvage from the site, यो डिमोलिसिङ गरेको बापत यति चाहिँ हामीलाई रियलाइज भएको, सेल गरेको भनेपछि लेस यही यसको है त, लेस के हो त भन्दाखेरि सेल अफ मेटेरियल सेल्भेज भनेको छ, त्यही लेखिदिउँ न हामीले, सेल अफ अझ मेटेरियल सेल्भेज्ड हो, मेटेरियल सेल्भेज्ड। अब इन्क्लुसिभ अफ भ्याट, हामीले त भ्याटलाई त के हो त भन्दाखेरि हामीले एक्सक्लुड गर्नुपर्छ हो। अब मानौँ हामीले नन रिफन्डेबल रिफन्डेबल भनेर मानौँ नि त, अझ हामीले रिफन्डेबल भयो भने त के हो त भन्दाखेरि हामी त्यसलाई एक्सक्लुड गरौँ होइन, रिफन्डेबल भनेर मानौँ त्यसलाई एक्सक्लुड गरौँ। आफ्टर डिडक्टिङ त के हो त भन्दाखेरि ट्रेड डिस्काउन्टहरू छ छैन भनेपछि भ्याटलाई एक्सक्लुसिभ अफ भ्याट हामीले गरौँ है त। भनेपछि के गर्ने त भन्दाखेरि यसलाई अब यो भनेको 113मा छ भनेपछि 43 57 500, यो 113 हो। अब हामीले 100मा ल्याउनु पऱ्यो, कति हुन्छ हेरौँ त, 43 57 डिभाइडेड बाई 113 इन्टु 100 भनेको हाम्रो कति हो त भन्दाखेरि 38, यहाँ हेरौँ है त कति आयो यहाँ भन्दाखेरि अब यो त हाम्रो नेगेटिभ हो, 38 56 195 आएको छ है, चेक गर्नु है, यो आयो है त। भनेपछि अब बल्ल यसलाई हामीले के हो त भन्दाखेरि यहाँ भित्र लेख्न सक्छौँ, बाहिर लेख्न सक्छौँ।
हो, माइनस 50 लाख गर्दाखेरि 11 43 80 5 यति आएको छ हाम्रो 11 43 80 5 भनेर हाम्रो बल्ल। यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो है, यति यो क्वेसनमा अरू केही पनि थिएन, यही मात्र थियो है त हो, यही पोइन्ट मात्र नयाँ थियो, यतिले 5 मार्क्स हो, अरू केही पनि होइन है। अनि अब यति कस्ट त होइन, 5 मार्क्स भनेर यति मात्र छोड्ने त होइन। अब अरू के के छ त कस्ट भन्दाखेरि हामीलाई charges of 5% on land भनेको छ होइन। भनेपछि यसलाई हामीले के गर्न सकियो त भन्दाखेरि रजिस्ट्रेसन चार्ज कति हो? रजिस्ट्रेसन चार्ज भन्दा हाम्रो 5% अफ यो माथिको हो, 5 2 5 1 2 3 4 5 6 कति हुन्छ गरौँ, 5 2 5 5 2 5 1 2 3 इन्टु 5% भन्दाखेरि 26 लाख कति हो यो 26 25 1 2 3 4 होइन, 2 6 2 5 यही नै भयो है त। त्यसपछि रजिस्ट्रेसन फी पनि भयो हाम्रो। त्यसपछि के आएको छ भन्दाखेरि legal and consultancy charges 5 lakh for land acquisition र टाइटल भनेपछि अब लिगल चार्ज भनौँ न, लिगल चार्ज भन्दा लिगल फिज कति आएको छ हाम्रो 5 लाख, सरी लिगल फी कति हो 5 लाख नै हो, 5 लाख 2 3 4 5। त्यसपछि इन्सुरेन्स हो, टाइटल ग्यारेन्टी इन्सुरेन्स भनेर त्यहाँ दिएछ, टाइटल ग्यारेन्टी इन्सुरेन्स हामीलाई कति दिएछ 2 लाख हो। अब यति नै हो हाम्रो। अब यो हाम्रो के हो त भन्दाखेरि value of land, value of land हो, कति छ त भ्याल्यु अफ ल्यान्ड हेरौँ त। सबैलाई के हो त भन्दाखेरि जोडिदिने, 52 50 1 2 3 हो, 11 43 805 प्लस 26 25 प्लस 5 लाख प्लस 2 लाख भनेको हाम्रो कति हो त भन्दाखेरि 55 30 93 805, यो 3 2 2 ल यति हाम्रो आयो है त। यति हाम्रो के हो भन्दाखेरि भ्याल्यु अफ ल्यान्ड हो, भ्याल्यु अफ ल्यान्ड। अझ कन्क्लुजनमा हामीले लेखिदिउँ, hence land is accounted for rupees 55 30 900 यति भयो। अझ हामीले नोटमा के लेख्न सक्छौँ भन्दाखेरि अझ हामीले 5मा 5 पाउनलाई नोटमा हामीले के गर्न सकिन्छ त भन्दा हामीले जुन यो डिमोलिसिङ कस्ट गरेछौँ नि, अब डिमोलिसिङ अफ the factory होइन, यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ लेखिदिउँ न त नोटमा, demolishing cost of old factory is के हो यो भन्दाखेरि साइट प्रिपेरेसन कस्टको लागि हो। हामीले नयाँ फ्याक्ट्री प्रिपेयर गर्नको लागि लागेको कस्ट हो यो, साइट प्रिपेयरिङ कस्ट होइन। एन्ड कुनै पनि प्रोसिस्ट, यहाँ त हामीलाई के भयो प्रोसिस्ट भयो नि त, 43 लाख त हाम्रो प्रोसिस्ट भयो, proceeds from sale of salvage होइन is deducted from cost of PPE हो, कस्ट अफ PPE यति लेखे पनि भयो। त्यसपछि हाम्रो अझै थप लेख्नलाई अब रजिस्ट्रेसन चार्ज होइन, लिगल फी र यो तिनवटा के हो त भन्दाखेरि यो हाम्रो डाइरेक्टली एट्रिब्युटेबल कस्ट हो, डिएसी हो हाम्रो होइन, for the purpose of bringing the assets in the locations and conditions for purpose of Making ready to use अथवा कन्डिसन फर it's operation भनेर हामीले यसरी चाहिँ गर्न सकिन्छ है त। एकदम सजिलो क्वेसन थियो, मात्र हामीलाई यसमा दिमाग चेक गर्न खोजेको थियो के भन्दाखेरि यति यो कुरालाई मात्र हाम्रो दिमाग चेक गर्न खोजेको थियो, अरू कुरा हाम्रो सिम्पलै थियो, जोड्ने मात्र थियो है त। बुझ्नुभयो होला। Thank you so much.